साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले सार्वजनिक बडापत्र, यसको महत्त्व र आवश्यकता सम्बन्धी विभिन्न प्रश्नपत्रहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरुको पाठ्यक्रममा चाहिँ पब्लिक म्यानेजमेन्ट अथवा सार्वजनिक व्यवस्थापन नामक टपिक चाहिँ समावेश छ भने त्यसको 2.5 अन्तर्गत चाहिँ सार्वजनिक बडापत्र पनि समावेश गरिएको छ। त्यसैले तपाईहरुले यो टपिक चाहिँ छुटाउनै हुँदैन। साथीहरु, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै मैले महत्त्वपूर्ण भिडियोहरू ल्याइराख्छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ हामीले सार्वजनिक बडापत्र भनेको के हो भन्ने कुराको जानकारी लिगौँ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ सार्वजनिक बडापत्र भनेको के हो भन्दाखेरि सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयहरूले उपलब्ध गराउने सेवा, समय अवधि, जिम्मेवार कर्मचारी, प्रक्रिया, दस्तुर आदि सम्बन्धी विस्तृत विवरण उक्त कार्यालयको पहुँच योग्य ठाउँमा राखिएको सूचना पत्र नै सेवा बडापत्र हो भनेको छ। अब यो यसले भन्न खोजेको के हो भन्दाखेरि तपाई चाहिँ कुनै पनि कार्यालय गइसकेपछि कार्यालयमा चाहिँ सबैले देख्ने गरी अगाडिपट्टि नै एउटा त्यो कार्यालयले चाहिँ के के सेवाहरू प्रदान गर्छ, कुन कुन समय अवधिमा त्यो खुल्ने समय र बन्द हुने समय के कस्तो रहेको छ र विभिन्न जिम्मेवार कर्मचारीहरूको नामहरू के के रहेको छ, को जिम्मेवार रहेको छ र कुन कुन सेवाहरू चाहिँ हामीले कुन प्रक्रियाबाट प्राप्त गर्न सक्छौँ र उक्त कार्यालयबाट चाहिँ सेवा लिए बापत चाहिँ कुन सेवाको लागि चाहिँ दस्तुरहरू के कस्तो रहेको छ भन्ने कुरा, यस्ता विभिन्न जानकारीहरू चाहिँ विस्तृत रूपमा लेखेको एउटा चाहिँ विवरण राखिएको चाहिँ सूचना पत्र रहेको हुन्छ। त्यसलाई नै हामीले सार्वजनिक बडापत्र अथवा सेवा बडापत्र भनेर भन्दछौँ। तपाईहरुले चाहिँ एउटा स्याम्पलको लागि चाहिँ यो फोटो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो हेर्ने बित्तिकै तपाईहरुले सार्वजनिक बडापत्र भनेको के हो बुझिहाल्नुहुन्छ। अब यहाँ भनेको छ सेवा प्रदायकद्वारा प्रदान गरिने सेवाको विस्तृत विवरण एवं सोको प्रतिबद्धता सम्बन्धी जानकारी सेवा बडापत्रमा उल्लेख गरिएको हुन्छ। त्यसैगरी राज्यका तर्फबाट प्रदान गरिने सेवामा कुनै कमी नहोस्, साथै सेवा प्रदान गर्ने राज्यका अधिकारी वर्गहरू जवाबदेही बन्न सकुन् भन्ने उद्देश्यका साथ सार्वजनिक सेवा बडापत्रको अवधारणा आएको हो। अब यहाँ भनेको छ सेवाग्राहीहरूको सर्वोपरि हितका लागि सार्वजनिक सेवा बडापत्रको अवधारणा ल्याउने व्यक्ति बेलायतका प्रधानमन्त्री जोन मेजर हुन् है। यो पनि तपाईहरुलाई एकदमै सोध्न सक्छ। सर्वप्रथम चाहिँ सार्वजनिक बडापत्र अथवा सेवा बडापत्रको चाहिँ अवधारणा ल्याउने व्यक्ति को हुन्, कुन देशका हुन् भनेर तपाईहरुलाई सोध्न सक्छ। उनी चाहिँ बेलायतका प्रधानमन्त्री जोन मेजर रहेका छन्। उनले सन् 1991 मा यो अवधारणा ल्याएका हुन्। कहिले ल्याएका हुन् भनेर पनि सोध्न सक्छ। यो चाहिँ सन् 1991 मा चाहिँ सार्वजनिक सेवा बडापत्रको चाहिँ अवधारणा ल्याएका हुन्। त्यसैगरी सार्वजनिक सेवा प्रवाहमा प्रमुख दायित्व एवं भूमिका सरकारको रहने हुँदा नागरिक बडापत्र र सार्वजनिक बडापत्रलाई समानार्थीका रूपमा बुझ्न सकिन्छ भनेको छ। अब यो हाम्रो नागरिक बडापत्र र सार्वजनिक बडापत्रलाई चाहिँ हामीले एउटै रूपमा चाहिँ हामीले बुझ्न सकिन्छ भनेर भनेको छ। त्यसैगरी नेपालमा चाहिँ नागरिक बडापत्रको सुरुवात चाहिँ कहिलेबाट भएको हो भनेर सोध्न सक्छ तपाईहरुलाई। नेपालमा चाहिँ नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2056 सालबाट चाहिँ भएको हो। यो पनि तपाईहरुले सम्झिनुपर्ने हुन्छ। त्यसैगरी नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था चाहिँ विक्रम सम्वत 2070 साल वैशाखको 2बाट भएको हो। अब तपाईहरुलाई चाहिँ नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2056 साल। त्यसैगरी क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2070 साल वैशाखको 2 गते। यहाँ भनेको छ सार्वजनिक बडापत्रबारे सुशासन ऐन 2064 मा उल्लेख भएको छ। त्यसैगरी सार्वजनिक बडापत्र जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित हुन्छ। त्यसैगरी जनतालाई उपलब्ध गराइने सेवा सुविधामा यथाशक्य उच्च स्तरको उपलब्धि हासिल गर्ने प्रतिबद्धता जाहेर गर्नु चाहिँ सार्वजनिक बडापत्रको लक्ष्य हो भनेर भनेको छ। यी कुराहरू तपाईहरुले चाहिँ बुझ्नुभयो भने सार्वजनिक बडापत्रको बारेमा चाहिँ तपाईहरुले धेरै नै बुझिसक्नुहुन्छ। त्यसैले अब हामी चाहिँ प्रश्नपत्रतिर लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ सार्वजनिक बडापत्र भनेको के हो? एकदमै सजिलो प्रश्न रहेको छ। सार्वजनिक बडापत्र भनेको के हो?
अप्सन दिएको छ जनताले जारी गरेको आदेशपत्र, नागरिक समाजको दस्तावेज, सेवाग्राहीलाई सुसूचित गर्ने सूचना, राजनीतिक पार्टीको घोषणापत्र। साथीहरू, तपाईहरुले अघि नै चाहिँ सार्वजनिक बडापत्रको चाहिँ परिभाषाबाट नै थाहा पाइसक्नु भएको छ। यो चाहिँ कुनै पनि कार्यालयले आफ्नो सेवाग्राहीहरूलाई चाहिँ प्रदान गर्ने सूचना सम्बन्धी बडापत्र भनेको सार्वजनिक बडापत्र रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सीमा हेर्नुहोला, सेवाग्राहीलाई सुसूचित गर्ने सूचना भनेर दिएको छ। यो नै तपाईहरुको लागि यो प्रश्नको राइट एन्सर हुनेछ। त्यसैगरी प्रश्न नम्बर 2 मा हेरौँ, देहायका भनाइबारे विचार गर्नुहोस् भनेको छ। एकमा दिएको छ राज्यका तर्फबाट प्रदान गरिने सेवामा कमी नहोस् भन्ने उद्देश्यका साथ सार्वजनिक बडापत्रको अवधारणा आएको हो भनेको छ। यो पनि ठिक रहेको छ। त्यसैगरी अर्को दिएको छ राज्यका अधिकारी वर्गहरू जवाफदेही बनुन् भन्ने सार्वजनिक बडापत्रको उद्देश्य हो। यो पनि सही रहेको छ। र तपाईहरुलाई चाहिँ माथिको कुन भनाइ सही छ भनेर सोधेको छ। अप्सन दिएको छ एक मात्र सही हो कि दुई मात्र सही हो कि एक र दुई दुवै सही हो कि एक र दुई दुवै गलत हो भनेर अप्सन दिएको छ। अब तपाईहरुले यसलाई पढ्ने बित्तिकै चाहिँ के भयो त भन्दाखेरि दुईटै अप्सन चाहिँ सही भनेर बुझिसक्नुभयो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सीमा दिएको छ एक र दुई दुवै सही भन्ने अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ अप्सन सी हुने भयो। प्रश्न नम्बर 3 मा रहेको छ विश्वमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो भनेको छ। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो? अघि पनि तपाईहरुले हेरिसक्नुभयो, यहाँनिर दिएको थियो हैन, विश्वमा चाहिँ 1991मा चाहिँ अवधारणा आएको भनेको थियो, अब सुरु भएको पनि त्यही हो। अप्सन दिएको छ सन् 1980, 1983, 1987, 1991 भनेपछि यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी हुने भयो। 1991बाट चाहिँ विश्वमा सार्वजनिक बडापत्रको सुरुवात भएको हो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ विश्वमा सार्वजनिक बडापत्र सुरुवात गर्ने राष्ट्र कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ डेनमार्क, बेलायत, फ्रान्स र अमेरिका। अघि पनि हामीले हेरिसक्यौँ विश्वमा सार्वजनिक बडापत्र सुरुवात गर्ने देश रहेको छ बेलायत है। बेलायतले चाहिँ सुरु गरेको हो र कसले सुरु गरेको, अवधारणा कसले ल्याएको भन्दा बेलायतका प्रधानमन्त्री जोन मेजरले चाहिँ सुरुवात गरेका हुन्, अवधारणा ल्याएका हुन्। त्यसैले यसको सही उत्तर रहेको छ बेलायत। अब प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा सार्वजनिक बडापत्रको सुरुवात कहिले भएको हो? नेपालमा सार्वजनिक बडापत्रको सुरुवात कहिले भएको हो? अप्सन दिएको छ विक्रम सम्वत 2054, विक्रम सम्वत 2055, विक्रम सम्वत 2056, विक्रम सम्वत 2057 साल। साथीहरू, अघि नै पनि हामीले हेरिसक्यौँ नेपालमा चाहिँ नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2056 सालबाट। भनेपछि यसको सही उत्तर के भयो भन्दा अप्सन सीमा दिएको छ विक्रम सम्वत 2056। Option C is our right answer. त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ सेवाग्राहीहरूको सर्वोपरि हितका लागि सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन् भनेको छ। अब अहिले चाहिँ सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन् भनेर सोध्यो र अप्सन दिएको छ Robert Walpole, Lord Goderich, John Major र जर्ज क्यानिङ है। हामीले अघि नै पनि हेरिसक्यौँ सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को रहेका छन् भन्दा बेलायतका प्रधानमन्त्री जोन मेजर। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 7 मा रहेको छ नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक बडापत्रको सुरुवात कहिलेदेखि भएको हो? अप्सन दिएको छ विक्रम सम्वत 2070 वैशाख 2, विक्रम सम्वत 2070 वैशाख 12, विक्रम सम्वत 2070 वैशाख 15, विक्रम सम्वत 2070 वैशाखको 21 गते। हामीले अघि पनि हेरिसक्यौँ जुन थ्योरी पढ्दाखेरि हैन, नेपालमा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था चाहिँ 2070 साल वैशाखको 2 गतेबाट भएको हो। त्यसैले अप्सन कुनमा रहेको छ भन्दा अप्सन ए मा रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2070 साल वैशाखको 2 गते। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा सार्वजनिक बडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको थियो भनेर सोधेको छ। अप्सन दिएको छ प्रशासकीय पुनर्गठन योजना आयोग 2013, प्रशासन सुधार आयोग 2025, प्रशासन सुधार आयोग 2032, उच्च स्तरीय प्रशासन सुधार आयोग 2048। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 ले चाहिँ नेपालमा सार्वजनिक बडापत्रको अवधारणालाई चाहिँ आत्मसात गरेको थियो।
त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सार्वजनिक बडापत्रबाट हुने फाइदा देखाएको कुन होइन भनेको छ। सार्वजनिक बडापत्रबाट हुने फाइदा देखाएको कुन होइन भनेको छ। यो झुक्काएको छ, होइन भनेको छ। हेर्नुहोला, गुणस्तरीय सेवा प्राप्त हुन जाने यो फाइदा रहेको छ। सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने यो पनि फाइदा रहेको छ। त्यस्तै गरी सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड पुरस्कारमा प्रभावकारिता आउने यो पनि फाइदा रहेको छ। त्यसैगरी नागरिकलाई निशुल्क सेवा प्राप्तिको अवसर हुने यो चाहिँ फाइदा होइन, किनभने सार्वजनिक बडापत्रबाट चाहिँ नागरिकलाई निशुल्क सेवा प्राप्त हुने होइन, के के सेवाहरू प्राप्त गर्न सकिन्छ त्यसको सूचना प्राप्त हुने हो। त्यसैले अप्सन डी चाहिँ हाम्रो अहिले चाहिँ सार्वजनिक बडापत्रबाट हुने फाइदा चाहिँ होइन, त्यसैले option D is our right answer. साथीहरू, यहाँ चाहिँ सार्वजनिक बडापत्रको महत्त्व भनेर दिएको छ। तपाईहरुले चाहिँ सरर हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। म पनि पढ्नेछु, तपाईहरु पनि सुन्नुहोला हेर्नुहोला है त। सेवा प्रदायक तथा सेवाग्राहीबीच सुमधुर सम्बन्ध स्थापित हुने, पारदर्शिता एवं जवाफदेहिता वृद्धि हुने हुँदा सुशासनमा सहयोग पुग्ने, प्रदान गरिने सेवाको सरलता एवं शीघ्रतामा अभिवृद्धि हुने, सार्वजनिक सेवाको कार्यदक्षता तथा प्रभावकारिता वृद्धि हुने, सार्वजनिक सेवाप्रति नागरिकको विश्वास कायम हुने, गुणस्तरीय सेवा कायम हुने, जनसन्तुष्टि कायम गर्न बल पुग्ने, सूचनाको हक कार्यान्वयनमा सहयोग पुग्ने, झन्झटिलो कार्य प्रक्रियाको चाहिँ सहजीकरणमा सहयोग पुग्ने, त्यसैगरी अनुमानयोग्य सेवा प्रवाह पद्धतिको विकास हुने, सेवाग्राहीको सन्तुष्टिको मापनको आधार बन्ने, गुनासो न्यूनीकरण एवं गुनासो सुनवाईमा सहयोग पुग्ने भनेर चाहिँ यस्ता विभिन्न सार्वजनिक बडापत्रको चाहिँ महत्त्वहरू दिएको छ। अब यसै सम्बन्धी केही प्रश्नहरू हुनेछन् है। अब प्रश्न नम्बर 10 मा हेर्नुहोला, देखाएको कुन भनाइ सही छ भनेर सोधेको छ। तपाईहरुलाई चाहिँ 3-4वटा चाहिँ भनाइहरू दिएको छ, त्यसमध्ये चाहिँ कुन सही छ कुन गलत छ भनेर छुट्याउन दिएको छ। हेर्नुहोला, एकमा दिएको छ सेवाग्राहीलाई सूचित गर्ने उद्देश्य सार्वजनिक बडापत्रले लिएको हुन्छ भनेको छ। यो भनाइ ठिक रहेको छ, सही रहेको छ। दुईमा दिएको छ सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमन गर्नका लागि गठन हुने एकाइलाई सोसियल अडिट प्यानल भनिन्छ भनेर भनेको छ। यो पनि ठिक रहेको छ। तीनमा दिएको छ सार्वजनिक बडापत्र जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित हुन्छ। सार्वजनिक बडापत्र चाहिँ जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित हुन्छ, यो पनि ठिक रहेको छ। चारमा दिएको छ सरकारद्वारा जनतालाई उपलब्ध गराइने सेवा सुविधामा यथाशक्य उच्च स्तरको उपलब्धि हासिल गर्ने प्रतिबद्धता जाहेर गर्नु सार्वजनिक बडापत्रको लक्ष्य हो। भनेपछि सरकारले जनतालाई उपलब्ध गराउने सेवा सुविधामा चाहिँ उच्च स्तरको उपलब्धि हासिल गर्ने प्रतिबद्धता जारी गर्नु पनि बडापत्रको लक्ष्य रहेको छ। त्यसैले यो भनाइ पनि सही रहेको छ। भनेपछि अप्सन हेर्नुहोला, 1 2 3 मात्र सही, 1 2 र 4 मात्र सही, 1 3 र 4 मात्र सही, 1 2 3 र 4 सबै सही भनेको छ। अब हामीले यहाँ हेर्दाखेरि चाहिँ सबै भनाइहरू सही रहेको छ, त्यसैले अप्सन डीमा छ 1 2 3 4 सबै सही भन्ने, यो चाहिँ हाम्रो राइट एन्सर हुने भयो। अब यहाँ दिएको छ सार्वजनिक बडापत्रका सिद्धान्तहरू भनेर दिएको छ। सेवाको मापदण्ड, सूचना तथा खुल्लापन, सौहार्दता तथा सहयोगीपन, छनौट र परामर्श, गल्ती सुधार्ने परिपाटी, रकम अनुसारको मूल्य भनेर चाहिँ विभिन्न सिद्धान्तहरू दिएको छ। अब तपाईहरुले चाहिँ अब यसै सम्बन्धी आधारित भएर चाहिँ केही प्रश्नहरू पनि सोध्न सक्छ। यस कुन कुन सिद्धान्तहरू हुन्, तलका मध्ये चाहिँ कुन सिद्धान्त होइन, यस्ता खाले क्वेसनहरू चाहिँ तपाईहरुलाई सोध्न सक्छ। त्यही भएर यी कुराहरू चाहिँ तपाईहरुले सम्झिनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ सार्वजनिक बडापत्रले कुन कुरामा मुख्य जोड दिएको हुन्छ भनेको छ। सार्वजनिक बडापत्रले कुन कुरामा मुख्य जोड दिएको हुन्छ है। अब अप्सन दिएको छ दक्षता, प्रभावकारिता, मितव्ययिता, माथिका सबै। साथीहरू एबिसी अप्सन तीनवटै कुरामा चाहिँ सार्वजनिक बडापत्रले चाहिँ एकदमै मुख्यतया चाहिँ जोड दिएको हुन्छ। त्यसैले यसको राइट एन्सर चाहिँ अप्सन डीमा रहेको छ, माथिका सबै भन्ने। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ सार्वजनिक बडापत्रको सिद्धान्त कुन होइन। हेर्नुहोस् त, सार्वजनिक बडापत्रको चाहिँ सिद्धान्त कुन होइन भनेर सोधेको छ र अप्सनमा दिएको छ सेवाको मापदण्ड, छनौट र परामर्श, गोपनीयता र माथिका सबै। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, अघि चाहिँ हामीले हेरेका थियौँ सार्वजनिक बडापत्रको सिद्धान्तहरू, जसमा सेवाको मापदण्ड रहेको छ, सूचना तथा खुल्लापन रहेको छ, छनौट र परामर्श पनि रहेको छ है। यहाँ दिएको मध्ये सेवाको मापदण्ड र छनौट र परामर्श रहेको छ सिद्धान्तमा, तर गोपनीयता चाहिँ सार्वजनिक बडापत्रको सिद्धान्त अन्तर्गत पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ गोपनीयता चाहिँ सार्वजनिक बडापत्रको सिद्धान्तमा पर्दैन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी गोपनीयता है। गोपनीयता चाहिँ सार्वजनिक बडापत्रको सिद्धान्तमा पर्दैन, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी गोपनीयता। प्रश्न नम्बर 13 मा रहेको छ, देहायमा उल्लेखित मध्ये सार्वजनिक बडापत्रको विशेषता कुन होइन भनेको छ। अप्सन दिएको छ सेवाग्राहीलाई उपलब्ध गराइने सेवाका प्रकार, सेवाको प्रकृति अनुरूप छुट्टा छुट्टै सार्वजनिक बडापत्रको व्यवस्था, उजुरी गर्ने तथा सुन्ने निकायको व्यवस्था, सेवाग्राहीलाई दण्ड तथा पुरस्कारको व्यवस्था। अब यो दिएको पोइन्टहरूमध्ये चाहिँ सार्वजनिक बडापत्रको विशेषता चाहिँ कुन होइन भन्दाखेरि चाहिँ यहाँ अप्सन डीमा हेर्न सक्नुहुन्छ सेवाग्राहीलाई चाहिँ दण्ड तथा पुरस्कारको व्यवस्था भनेको छ। यो चाहिँ सार्वजनिक बडापत्रभित्र चाहिँ यसको विशेषतामा चाहिँ पर्दैन र यी तीनवटा जुन दिएको छ है अप्सनहरू, यो चाहिँ सार्वजनिक बडापत्रको चाहिँ विशेषता अन्तर्गत नै पर्दछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डीमा चाहिँ सेवाग्राहीलाई दण्ड तथा पुरस्कारको व्यवस्था गर्ने विशेषता अथवा सिद्धान्त चाहिँ सार्वजनिक बडापत्रमा हुँदैन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी सेवाग्राहीलाई दण्ड तथा पुरस्कारको व्यवस्था। अब यहाँ दिएको छ सार्वजनिक बडापत्रका विशेषताहरू भनेर सेवाग्राहीलाई उपलब्ध गराइने सेवाको प्रकार, परिमाण, समय एवं जिम्मेवार व्यक्तिको बारेमा उल्लेख, सेवाका प्रकृति अनुरूप छुट्टा छुट्टै नागरिक बडापत्रको व्यवस्था, बडापत्र कार्यान्वयन अवस्था हेरी दण्ड तथा पुरस्कारको व्यवस्था, उजुरी गर्ने तथा सुन्ने निकायको व्यवस्था, सेवा प्रदान गर्ने निकाय वा व्यक्तिको ठेगाना, उपलब्धिको सूचाङ्क निर्धारण गर्ने निर्देशक सिद्धान्तको उल्लेख, क्षतिपूर्तिको व्यवस्था हुन सक्ने भनेर चाहिँ विभिन्न विशेषताहरू दिएको छ। अघि यहाँ चाहिँ हाम्रो सेवाग्राहीलाई दण्ड तथा पुरस्कारको व्यवस्था भन्ने चाहिँ किन विशेषतामा परेन भन्दा यो चाहिँ के रहेको छ भन्दाखेरि बडापत्र कार्यान्वयनको अवस्था हेरी दण्ड तथा पुरस्कारको व्यवस्था भनेको छ हैन। यो चाहिँ अब यो चाहिँ सेवाग्राहीको लागि चाहिँ होइन, त्यसैले यो हाम्रो अप्सन डी चाहिँ अघिको प्रश्नमा चाहिँ विशेषता अन्तर्गत परेन। अब प्रश्न नम्बर 14 मा हेर्नुहोला, सामान्यतया सार्वजनिक बडापत्रमा देहायका कुन कुरा समेटिएको हुन्छ भनेको छ। उपलब्ध गराइने सेवा, समय अवधि, जिम्मेवार कर्मचारी एवं प्रक्रिया र दस्तुर, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। यी सबै कुराहरू चाहिँ सार्वजनिक बडापत्रमा चाहिँ समेटिएको हुन्छ। अब प्रश्न नम्बर 15 मा रहेको छ, सार्वजनिक बडापत्रबाट हुने फाइदा अन्तर्गत देहाएको कुन पर्दैन भनेर सोधेको छ। र अप्सनहरू हेर्नुहोला, गुणस्तरीय सेवा प्राप्त हुन जाने, यो चाहिँ फाइदा अन्तर्गत रहेको छ। अप्सन बीमा रहेको छ सेवा प्रदायकको हित प्रवर्धन हुने, यो चाहिँ पर्दैन है। सेवा प्रदायकको चाहिँ हित प्रवर्धन हुने होइन सार्वजनिक बडापत्रबाट। अब अप्सन सीमा रहेको छ सेवाग्राहीले छनौट गरी सेवा लिन सक्ने, यो एकदमै सही रहेको छ। सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड पुरस्कारमा प्रभावकारिता आउने, यो पनि सही रहेको छ। यो चाहिँ फाइदा अन्तर्गत रहेको छ, तर सेवा प्रदायकको हित प्रवर्धन हुने चाहिँ हुँदैन है। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी। अब प्रश्न नम्बर 16 मा रहेको छ, सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन हुने एकाइलाई के भनिन्छ भनेर सोधेको छ। र अप्सन दिएको छ political audit panel, social audit panel, public audit panel, economical audit panel है। साथीहरू यसको सही उत्तर रहेको छ option B social audit panel. सार्वजनिक बडापत्रको चाहिँ समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन हुने एकाइ भनेको के रहेको छ? Social audit panel. यो तपाईहरुले सम्झिनु होला, त्यसैले यसको सही उत्तर रहेको छ सोसियल अडिट प्यानल। अब प्रश्न नम्बर 17 मा रहेको छ, सार्वजनिक बडापत्रको महत्त्व अन्तर्गत देहाएको कुन पर्दैन भनेको छ। अब सार्वजनिक बडापत्रको महत्त्व अन्तर्गत कुन पर्दैन भनेको छ। अप्सन हेर्नुहोला, सूचनाको हक कार्यान्वयनमा सहयोग, सेवामा नागरिक सहभागिताको न्यूनता, झन्झटिलो कार्य प्रक्रियामा सहजीकरण, सरकारी निकाय र अधिकारीको दायित्व एवं जिम्मेवारी सिर्जना दिएको छ। अब यहाँ कुन पर्दैन भनेको छ।
तपाईहरुले अप्सन बी हेर्नुहोला, सेवामा नागरिक सहभागिताको न्यूनता, यो चाहिँ महत्त्व अन्तर्गत पर्दैन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी, सेवामा नागरिक सहभागिताको न्यूनता। अब तपाईहरुले यो अप्सन ए, सी, डी र हेर्नुभयो भने चाहिँ यो चाहिँ सार्वजनिक बडापत्रको चाहिँ महत्त्व अन्तर्गत रहेको छ। सूचना हक कार्यान्वयनमा सहयोग हुन्छ हैन, झन्झटिलो कार्य प्रक्रियामा सहजीकरण पनि हुन्छ, सरकारी निकाय र अधिकारीको दायित्व एवं जिम्मेवारी सिर्जना पनि हुन्छ हैन। तर सेवामा नागरिक सहभागिताको न्यूनता यो चाहिँ एकदमै गलत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, सार्वजनिक बडापत्रले पुर्याउने योगदान देखाएका मध्ये कुन होइन भनेको छ। अप्सन दिएको छ सेवाप्रति गुनासोमा न्यूनता एवं गुनासो सुनुवाईमा सहयोग, अनुमानयोग्य सेवा प्रवाह प्रणालीको विकास, गुणस्तरीय सेवा प्रवाहमा न्यूनीकरण, सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता प्रवर्धन भनेको छ। अब क्वेसन के रहेको छ भन्दा सार्वजनिक बडापत्रले पुर्याउने योगदान देखाएका मध्ये कुन होइन भनेको छ। तपाईहरुले अप्सन हेरेरै थाहा हुन्छ, गुणस्तरीय सेवा प्रवाहमा न्यूनीकरण भनेको छ। अब सार्वजनिक बडापत्रले गर्दा त झन् गुणस्तरीय सेवा प्रवाहमा चाहिँ अझै बढ्दै जान्छ हैन, अझै गुणस्तरीय सेवा प्रवाह हुँदै जान्छ। तर यो अप्सनले चाहिँ के भनेको छ, न्यूनीकरण हुन्छ भनेको छ। यो जुन चाहिँ एकदमै गलत रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी, गुणस्तरीय सेवा प्रवाहमा न्यूनीकरण। प्रश्न नम्बर 19 मा रहेको छ, देहाएको कुन भनाइ बेठिक छ भनेको छ। सार्वजनिक बडापत्रले सेवा प्रवाहलाई सरल र शीघ्र बनाउन सहयोग पुर्याउँछ, यो भनाइ ठिक रहेको छ। बीमा भनेको छ सार्वजनिक बडापत्र सेवाग्राहीको सन्तुष्टिको मापन गर्ने आधार बन्न सकेको पाइँदैन भनेको छ। यो चाहिँ बेठिक रहेको छ, किनभने सार्वजनिक बडापत्रले गर्दाखेरि नै सेवाग्राहीको सन्तुष्टिको मापन गर्ने आधार चाहिँ बनेको छ, तर यहाँ चाहिँ बन्न सकेको पाइँदैन भनेको छ। त्यसैले यसको चाहिँ यो चाहिँ के भयो, गलत भयो, यो चाहिँ बेठिक भयो। अप्सन सी हेर्नुहोला, सार्वजनिक बडापत्रले सेवाप्रति जनविश्वास कायम गर्न मद्दत पुर्याएको छ, यो भनाइ ठिक रहेको छ। सार्वजनिक बडापत्रले सुशासन प्रवर्धन एवं विधिको शासन कायम गर्न सहयोग पुर्याएको छ, यो भनाइ पनि ठिक रहेको छ। तर अप्सन बीमा रहेको भनाइ चाहिँ बेठिक रहेको हुनाले चाहिँ देखाएको कुन भनाइ बेठिक छ भनेर सोधेको छ, भनेपछि अप्सन बी चाहिँ हाम्रो राइट एन्सर हुने भयो। हवस् त साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। सार्वजनिक बडापत्र महत्त्व र आवश्यकता टपिकमा चाहिँ विभिन्न प्रश्नपत्रहरू चाहिँ हामीले आज छलफल गर्यौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र यस्तै यस्तै भिडियोहरू लोकसेवा सम्बन्धी विभिन्न गोरखापत्रको सिरिजहरू, विभिन्न जेनरल नलेज सम्बन्धी टपिकहरू चाहिँ मैले युट्युबमा हालिराखेको हुन्छु। तपाईँहरूले चाहिँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। केही सुझाव छ, सल्लाह छ भने चाहिँ कमेन्ट सेक्सनमा राखिदिन सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you.